Wrong with you people? किन पारस सरकार नै अट्याक हानिरहेछ न?
उसले नाम निकाले हो। राजा भनेको होइन, राजा भनेको होइन, राजा भनेको प्रजाहरूको केयर गर्ने, प्रजाहरूको।
नेगेटिभ भिडियोको टाइपले भन्न खोजे होइन।
किन बोलाएन आएको समय? किन बोलाएन?
फोन गरौँ न त।
होइन होइन, त्यो मेरो पारस सरकार होइन, सबैको पारस सरकार हुन् होइन।
तिम्रो स्पेसल
तर यसपालि चाहिँ किन बोलाउनु भएन? हामी यति मात्रै जान्न,
सुषमा
लड्नुहुन्छ उहाँ धेरै। राजा भने राजा हो।
डेफिनेटली राजा भने राजा बजाइदिन्छ बाजा, सो होसियार सबैजना। तिम्रो पारस सरकार उडाउनै जहिले पनि उडाउनमै व्यस्त हुन्छ। मेरो पारस सरकार होइन, सबैको पारस सरकार हुन् होइन।
तिम्रो स्पेसल।
तर यसपालि चाहिँ किन बोलाउनु भएन? हामी यति मात्रै जान्न चाहन्छौँ कि सोनिका दी, यसपालि चाहिँ पारस सरकारलाई किन बोलाउनु भएन?
सुषमा किन बोलाएन आएको समय? किन बोलाएन?
फोन गरौँ न त।
होइन होइन, त्यस्तो कुरामा सुषमा प्लिज।
खै म लगाइदिन्छु फोन। खै
फोन गरौँ न।
किन आइसकेन हजुर आज सोनिकाको समय?
त्यही त, यस्तो खुसीको माहौल छ आज होइन, आजभन्दा एक वर्ष
फोन लगाइदिउँ।
किन आएन भन्दा पनि मान्छेले सबैजना प्रेजेन्ट नै हुनु पर्दैन।
अगाडि।
जस्तै कोही मान्छे प्रेजेन्ट भएर आउँछन्, कोही भित्र मनबाट पनि सान्त्वना र ऊर्जा दिने हुन्छन्, हौसला दिने हुन्छन्। फिनिक्स भनेको आफैमा नाम काफी छ, उहाँले दिनुभएको एउटा ब्रान्ड नेम हो। So that is enough, like every time available हुनुपर्छ भन्ने हुँदैन।
उहाँले दिनुभएको नाम
Yes exactly. So Phoenix भनेको आफैमा पुनर्जन्म हो। सो यो ठाउँ लगेकै एक हप्तामा बन्द भएर यसले पुनर्जन्म पाएको छ भने so it doesn't require like हुन्छ नि उहाँ नै हुनुपर्छ, उहाँको यो नाम नै काफी छ नि त।
तर पनि आजको यो माहौल हेर्दाखेरि चाहिँ उहाँको झझल्को आइरहेछ होइन। बिहान
आइरहेछ। नरौ नरौ रोयो है सोनिका। अब
What's wrong with you people? किन पारस सरकार नै अट्याक हानिरहेछ न?
उसले नाम निकाले हो, हामीले त बिर्सिसकेको थियौँ।
एकचोटि प्यान गरिदिएँ म, एकदम पारस सरकारलाई मिस गर्ने होइन, मैले भन्दा पनि बेसी उहाँले मिस गरिराख्नु
उसले
होइन, पोहोर साल आउनु भएको थियो, त्यो झझल्को सबैमा छ होइन।
भएको छ।
अलिकति हुन्छ नि सोनिका भन्ने बित्तिकै अथवा तपाईँहरूको बोन्डिङ पनि राम्रो थियो, मित्रता एक किसिमको घनिष्ठ थियो।
यस्तो यस्तो हो, राजा भनेको होइन, राजा भनेको होइन, राजा भनेको प्रजाहरूको केयर गर्ने, प्रजाहरूको कुरा सुन्ने, सबै ठाउँमा चाहिँ टाइम दिनु पर्यो नि।
नेगेटिभ भिडियोको टाइपले भन्न खोजे होइन।
कति सोनिकालाई मात्रै टाइम दिने? राजा भने राजा हो।
डेफिनेटली राजा भने राजा बजाइदिन्छ बाजा, सो होसियार सबैजना प्लिज।
म त सोनिकालाई के भन्छ, एकदम सत्यको बाटोमा हिँड्ने मान्छे हो होइन। लड्नुहुन्छ उहाँ धेरै र उहाँको बझाङ होइन, बझाङबाट आउनु भएर काठमाडौँ जस्तो ठाउँमा आफै भनौँ न यति मेहनत गर्नुभएको छ।
बजाङ
एउटा पार्लर, आफ्नै अब युट्युब च्यानल छ, उहाँलाई नचिन्ने कोही पनि छैन। एकदम साहसी लाग्छ महिला, एकदम खुसी खुसी पनि लाग्छ।
शीर्षकहरू लेखिन थाल्छन्, नबोल्दा त कति धेरै शीर्षक आउँछन् भने चाहिँ बोल्दा झन् कति धेरै शीर्षक आउला भन्ने तनाव हुन्छ। त्यो समय परिस्थितिले बोल्ने कुरा हो। कुनै कुरा देखिन्छ, कुनै कुरा हुन्छ नि हिडन हुन्छ, कुनै कुरा देखिने हुन्छ, कुनै कुरा देखिँदैन नि त। माया भन्ने चिजलाई तपाईँले के गर्नु सक्छ, स्पर्श गर्ने हुन्छ तर देखिँदैन। So life is like that. मतलब उहाँले दिनुभएको यो नाम काफी छ भने हुनु नहुनुमा कुनै फरक छैन मेरो लागि।
वाउ, आज अब नारी दिवसकै दिनमा तपाईँको एनिभर्सरी पनि परेको छ यो पार्लरको होइन, र उषा दिजूहरू, रुबी दिजूहरू होइन, सुषमाजीहरू सबैलाई नारीलाई नै तपाईँहरूले एकदमै टार्गेट गरेर नै यसरी ल्याइरहनु भएको छ।
ए पार्लरको पो त एनिभर्सरी, म त अर्कै एनिभर्सरी भन्छ।
नारी दिवस भन्ने बित्तिकै तपाईँले के फिल गर्नुहुन्छ, कसरी लिनुहुन्छ नारी दिवस फिल?
नारी दिवस भन्ने बित्तिकै चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि जुन हिरो भन्ने एउटा HERO hero हुन्छ नि, हिरोमा पनि HER पछि ओ आउँछ होइन। हिरो it's हुन्छ नि, त्यो हिरोमा हरले गर्दा हिरो बनेको हुन्छ कि त्यो जिरो बन्न सक्छ यदि हर नै छैन भनेपछि। Try to calculate in that, एउटा मिनिङ हुन्छ जे कुराको पनि होइन, हामीले त्यो मिनिङसहित हिँड्दैनौँ कि। Hero is nothing without her, hero is nothing without her, he is like zero. So प्रत्येक पुरुष वा नारी वा जेसुकै व्यवहार जे कुरा पनि हामी अघि बढ्दाखेरि एउटा नारीको भूमिका, एउटा नारी भनेको देवी हुन्, एउटा नारी भनेको शक्ति हुन्, एउटा नारीले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने एउटा भाव हो। So you can ask एउटा
यसमा चाहिँ हाम्रो सुषमाजीको के छ अभिव्यक्ति नारी दिवसको अवसरमा?
उहाँले भनिहाल्नुभयो, त्यही हो।
Same to you.
कपी पेस्ट त्यसो नगर न, कपी पेस्ट नगर, तिम्रो भर्जन देऊ न त।
कपी पेस्ट, कपी पेस्ट।
मेरो भर्जन त it's like
सुषमाजीको मुखारबिन्दुबाट सुन्दा कस्तो सुनिन्छ होइन? आज नारी दिवस स्पेसल पनि रहेको छ, केही म्यासेज नारीहरूको लागि?
म त सबैजनालाई ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु।
यसरी
अगाडि बढ्नुपर्छ हामी नारीहरू धेरै नै।
नारी दिवस मनाइरहँदाखेरि अझै पनि पुरुषबाट नारीहरू हेपिएको, शोषण भइरहेको अवस्थामा चाहिँ यो नारी दिवस भइरहँदाखेरि के हुनुपर्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ त नेपाली समाजमा?
कस्तो भन्नाले सबभन्दा सर्वप्रथम त हामी सबैजना आफ्नो मन मर्जी के, मनले जे चाहन्छ, जस्तै यसले फलानुले के भन्ला ढिस्कानोले के भन्ला भन्ने खालको हाम्रो मेन्टालिटी छ कि, त्यो मेन्टालिटीलाई चाहिँ ग्रोथ गर्नु पर्यो। जस्तै सुषमाको वे अफ लिभिङ प्याटर्नलाई हेर्नु, सी is like हेर्दाखेरि मान्छेले के भन्छन् भन्नेमा जाँदैन त, she does whatever she like होइन। प्रत्येक मान्छेमा त्यही मेन्टालिटी, मतलब राइट र रङ त प्रत्येकलाई थाहा हुन्छ नि त। त्यो रेसियोलाई आफैले क्यालकुलेट गर्दै लाइफलाई एक्सप्लोर गर्दै जीवनलाई महसुस गर्दै बुझ्दै अघि बढ्ने हो भने त्यही नै हो। नारी दिवस होस् या पुरुष दिवस, it doesn't matter. Just नारीले अहिलेको मितिमा मैले जुन गाउँमा गएँ, मैले त गाउँको दुनियाँ बिर्सिसकेको रहेछु। मैले गाउँ जाँदाखेरि किन नारीहरू लजालु छन् भन्दाखेरि आफूले आफूलाई नचिन्दाखेरि चाहिँ कता कता आफैसँग हराएको भाव हुँदो रहेछ कि। जहिले पनि आफैले आफैलाई चिन्दाखेरि चाहिँ केही डिफ्रेन्स पाइन्छ, त्यति हो। हो, मलाई मन लाग्यो भने म पूजापाठमा, look at her, she also did the same thing. मतलब पूजापाठ त्यो गर्दाखेरि कुर्ता सुरुवाल लगाइन्छ त्यहाँ के पुरा रकिङ पारामा त गइन्न नि त। आज मेरो एनिभर्सरी छ, I want wear something extra, त्यो मेरो पार्ट हो नि त। यहाँ मान्छेहरू बाहिरी आवरणलाई लिएर जज गर्ने गर्छन् कि, सो भित्री मनभित्र म त कस्तो थिएँ मलाई मात्र थाहा थियो होला नि त। त्यो बोल्ने शब्द मेरै हुन्, प्रत्येक शब्द, चाहे राम्रो बोलिरहेको थिएँ चाहे नराम्रो बोलिरहेको थिएँ, मलाई जे फिल हुन्छ त्यही बोलिरहेको थिएँ, that's it.
नारी शब्द जुन आउँछ त्यो शब्दभन्दा अगाडि म जहिले पनि हेर्नु होला, म चाहिँ आमा छोरी मान्छे भनेर जोड्या हुन्छु कि काहीँ मेरो दिमागमा चाहिँ त्यस्तो नआओस् कि ऊ विशुद्ध कोही नारी मात्रै हो। नारी हुनुभन्दा अगाडि ऊ कसैको छोरी मान्छे हो र भोलि कसैको आमा पनि हुन्छ। सो नारी नारी नै हो, तर ऊ छोरी मान्छे हो र आमा पनि हो। त्यसकारण हामी कसैलाई पनि होइन, कसैलाई पनि त्यो तरिकाले सोच्दछौँ वा त्यो तरिकाले हाम्रो मस्तिष्कमा आउँदछ भने त्योभन्दा अगाडि आफ्नो घरको आमाहरू, छोरी मान्छेलाई संसारको हरेक पुरुषले यदि सम्झिने हो भने यो निर्मला पन्त, भागीरथी भट्ट जस्ता घटनाक्रमहरू घट्ने छैन। र तपाईँहरू जस्तो स्ट्रङ आइरन लेडीहरू यहाँ हुनुहुन्छ होइन, ज्वालाजीका शब्दले चाहिँ दलालहरू ठहरै पर्छन्, अब त्यसका तस्करहरू पनि होइन। अब तपाईँले त फेरि प्रचण्डलाई नै कट्टा हानिदिने भन्नुहुन्छ, अहिले त फेरि बेघर भएको छन्, पार्टी बिनाको भएको छन्। त्यसकारण
किन बोले भन्दाखेरि अब मान्छे कति अब पोलिटिकल कुरा पनि आइहाल्छ हाम्रो यस्तो विशेष व्यक्तिहरू आइसकेपछि। मैले फ्युचर, हामीले जहिले पनि फ्युचरलाई डेडिकेटेड, फ्युचरको बाटो हेरेर चाहिँ आज हिँड्नुपर्छ। प्रत्येक मान्छेहरू अब नारीहरू कमजोर भयो भन्छ नि, नारीको आवाज नै बुलन्द भएन भने, नारीमा भएको जोस जागरलाई सदुपयोग गरिएन भने चाहिँ मैले बोल्न खोजेँ यही थियो, भोलि तिमीहरू केही पनि होइनौ। किन भन्दाखेरि जसले देशलाई गर्छ नि उसले केही न केही गर्छ भन्ने खालको भाव मात्र दिन खोजेको थिएँ। I think you got it. ल नारीहरू चाहिँ हामी स्ट्रङ हुनु पर्यो, that's all I want say.
विभेदरहित समाज, विभेदरहित देश एक दिन हामी बनाउन सफल हुनेछौँ। किनकि जहाँ नारी भएकै आधारमा कसैमाथि विभेद नहोस्, नारी भएकै आधारमा एसिड छ्याप्नु, एसिड कसैको अनुहारमा नछ्यापियोस्, नारी भएकै आधारमा बलात्कृत भएर मर्नु कसैले नपरोस्, नारी भएकै आधारमा महिला हिंसा नहोस् होइन। संसार भनेको नारी पुरुष मिलेर संसार बनेको हुन्छ। त्यसकारण नारी हुनुभन्दा अगाडि ऊ एउटा मान्छे पनि हो। हामी सबै मान्छे हौँ, मान्छे नारी र पुरुष मिलेर नै एउटा पूर्ण मान्छे अथवा पूर्ण समाज चाहिँ निर्माण भएको हुन्छ। तपाईँको आफ्नो सङ्घर्ष, आफ्नो दुःख, आफ्नो स्ट्रगल सधैँ छ। फनिक्सलाई चाहिँ 1 वर्षको भएको छ, फनिक्स जन्मेको 1 वर्ष भएको छ र
तर लकडाउनले मेरो कति पैसा खाएको छ त्यो म भनौँ भने अझ फेरि म आवेगमा आउँछु, तर म कन्ट्रोल गर्न चाहन्छु। भन्न खोजे यस्तै के, जीवनलाई बुझ्ने क्रममा पीडा दिनेहरू धेरै आउँछन्, तर हिम्मत नहारौँ होइन। ज्वालाजी केही प्रश्न छ? Anything you wanna ask?
अब हेमराज सरलाई सोधौँ न।
उहाँ निम्ताउनु अब आज नारी दिवस, नारी दिवस भनेको आफैमा ज्वाला हो होइन। ज्वालाजीको उपस्थितिले हामीलाई केही हुन्छ नि अघि बढ्ने अझ प्रोत्साहन, एउटा नारीले नारीलाई भाव दिने एनर्जी हुन्छ, त्यो एनर्जी पोजिटिभ एनर्जीलाई मिट गराउन खोजेका छौँ र सबै पोजिटिभ हुनुहुन्छ। I am very much lucky that everybody is actively participated. Thank you so much मेरो निमन्त्रणालाई एक्सेप्ट गरिदिनु भएकोमा। उज्यालो के भन्छ अब यस्तै होस् होइन। Thank you so much, thank you, it means a lot.
बास्ना आइरहोस् भन न,
नारी दिवस आज।
नारी दिवसमा।
एकचोटि वरिपरि जाऊँ न, हेरौँ न, let's go around.
के गर्नु त?
जिप गराउने हो
हेर न, जस्ट देखाउनु पाएको थिएन नि त लास्ट टाइम। यो चाहिँ हाम्रो रिल्याक्सिङ सेसन। लास्ट टाइम चाहिँ यस्तो भएको थियो, लास्ट टाइम चाहिँ के भन्छन् पैसा मात्र तिर्ने जस्तो भएको थियो, अनि पुरै भाडा मात्र तिर्ने, अनि बल्ल अब चाहिँ रियल होइन।
अहिले चाहिँ आफ्नै हो यो।
पहिला चाहिँ अब यस्तो भएको थियो नि त, भन्नाले ओपनिङ गरेको एक महिना नहुँदै लकडाउन भएन त, अनि के भयो त, खुला जस्तो मात्र भयो।
अँ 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 ए अँ त नि है, त्यही त नि, त्यही त।
But never give up attitude भनेको सायद यसैलाई भन्छ। So be positive with your life I guess.
सोनिका आज पहिलोपटक हो उहाँ चाहिँ यहाँ आउनुभएको।
फर्स्ट टाइम सुषमाको फर्स्ट टाइम हो, आउँछु आउँछु भन्दा भन्दै भ्याएको थिएन। I think you are loving. कस्तो लागिरहेको छ?
अँ एकदम राम्रो।
सानो संसार हो यो, सानो संसारमा रमाइलो भाव।
अँ
Let's go around. यो चाहिँ मेकअप,
नखेल न यार।
मेकअप है।
Makeup studio,
अलिकति उठाइदिनु साइड।
मेकअप
makeup department. केही गरिदिनुपर्छ सुषमा,
केही नपुग्ने छ भने थप कामको।
केही हाम्रो तर्फबाट हो?
ठिक छ, ठिक छ मलाई।
स्योर? ल अब हामी एकैछिन अरू अन्य गेस्ट।